हुन त सामुदायिक विद्यालयमा पढ्नेहरू होइन, सरकारी स्कुलमा पढ्नेहरू प्रायः सोसलाइज भएकै हुन्छ। के गरेको यो? ल यो के गरेको ल भयो अब भयो। के गरेको यो? होइन, के साह्रो रमाइलो यो स्कुलमा। यो स्कुलमा त साह्रो रमाइलो रहेछ त। ल ल ल ल ल ल ल नमस्ते, ल ल ल ल ल ल ओहो ल ल खुसी लाग्यो, ल खुसी लाग्यो। कता हो हाम्रो?
दर्शकवृन्द, यति बेला श्री हिमाली माध्यमिक विद्यालय देउराली यो धरान 5 मा यति बेला हामी आइपुगेका छौँ दर्शक महानुभाव। र नगर प्रमुख मेयर हर्क साम्पाङ यति बेला यस स्कुलमा आइपुग्नु भएको छ। तपाईँलाई थाहा छ, गएको हप्तादेखि उहाँले श्रम शिक्षा चाहिँ क्लासमा उहाँले एक घन्टी चाहिँ उहाँले चाहिँ शिक्षा दिँदै हुनुहुन्छ दर्शक महानुभाव।
ओहो यो यसो नगर्दा हुने क्या, यो खदारा मल्लले हैरान बनायो।
ल भोलि सरस्वती पूजाको लागि पनि तयारी भइराखेको पनि यति बेला हामी देख्दैछौँ। श्रम शिक्षा विद्यार्थीहरूलाई दिनको निमित्त उहाँले चाहिँ नि मेयर साहब पनि यो बच्चाहरू पनि एकदमै धेरै खुसी भएको यति बेला हामी पाएका छौँ। खुसी हुनुहुन्छ? किन खुसी हुनुभएको? मेयर साहब आउनु भएर चिन्नुहुन्छ? खुसी हुनुहुन्छ है? देख्नु भएको थियो मेयर साहबलाई? हो? के गर्नुहुन्छ उहाँले? हजुर, यो सरस्वती पूजाको निमित्त यति बेला यहाँ यसरी चिटिक्क बनाइएको रहेछ। यति बेला विद्यार्थीहरू नगर प्रमुख मेयर हर्क साम्पाङ यस स्कुलमा आइरहँदाखेरि बडो खुसी मानिराख्नु भएको छ, खुसी भइराख्नु भएको छ। दर्शकवृन्द, प्रत्येक आइतबार धरानका विभिन्न स्कुलहरूमा चाहिँ नि 1 बजे विद्यार्थीहरूलाई चाहिँ नि शिक्षा दिने, श्रम शिक्षाको बारेमा चाहिँ जानकारी गराउनको लागि उहाँले घोषणा गर्नुभएको छ। आज त्यही अनुसार चाहिँ नि यति बेला मेयर साहब आइराख्नु भएको छ यो हिमाली स्कुलमा।
ल, सम्पूर्ण यस विद्यालयका शिक्षक शिक्षिका तथा विद्यार्थी वर्गहरूमा यहाँलाई सम्पूर्ण यहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु। र आज हामी आजको यो कार्यक्रमलाई अनौपचारिक हिसाबले म सञ्चालन गर्न लागिरहेको छु। र आज हामीलाई थाहा छ धरान उपमहानगरपालिकाका मेयर श्री हर्क साम्पाङज्यू यहाँ हाम्रो विद्यालयमा उपस्थित हुनुभएको छ। र आज उहाँले विशेष विद्यालयका सम्पूर्ण परिवारलाई श्रम शिक्षाबारे हामीलाई जानकारी गराउनुहुन्छ। उहाँले उहाँबाट भएका अनुभवहरू हामीमा सेयर गर्नुहुन्छ। र आज विश्वमा धरानलाई चिनिएको छ, जबकि श्रम संस्कृति या श्रम संस्कारको बारेमा धरानलाई विश्वभरि चिनिएको कारणले गर्दा हामी पनि उहाँबाट केही लाभान्वित भएर उहाँको कुराहरू सुन्नेछौँ र त्यो कुराहरू हामीले मध्यन गरेर अध्ययन गरेर त्यो मध्यनजर गरेर हामीले पनि सिक्नेछौँ र यो कुराहरू उहाँको अनुभवलाई सेयर गर्न आउनुभएको छ। र यो अनौपचारिक कार्यक्रम भएको कारणले गर्दा म यहाँहरूलाई छोटो भए पनि आदरणीय यस धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङज्यूलाई म यस विद्यालयको तर्फबाट यहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। उहाँलाई विशेष स्वागत सम्मान गर्न चाहन्छु र यहाँले ताली पड्काइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल भयो। त्यसै गरी उहाँहरूको साथमा हुनुहुने पत्रकार मनिता चामलिङज्यू लगायत सम्पूर्ण पत्रकारज्यूहरू र उहाँहरूको साथमा हुनुहुने अन्य कर्मचारीज्यूहरू र यस विद्यालयका प्रधानाध्यापक एम कुमार खत्रीज्यू र सहप्राध्यापक प्रमोद कटवालज्यूलाई पनि यथास्थानमा स्वागत सम्मान गर्दै आजको विशेष कार्यक्रममा म छिराउन चाहन्छु र आजको विशेष कार्यक्रम रहेको यो श्रम शिक्षाबारे आफ्नो अनुभव प्रस्तुत गरिदिनु हुन म यस धरान उपमहानगरपालिकाका मेयर श्री हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अहिले यहाँ के अरे कति भयो तपाईँ?
म
ए हो, ए ल आउनु ल। यहाँ बस्नु सर, तपाईँ पनि बस्नु, बस्नु, थोरै मात्रै बोलिरहेको त जानुभयो होइन? के अरे ल
ल होला है, माइकिङ गर्नु
के अरे होइन, माइकिङ गर्नु पर्दैन होला।
साइलेन्ट।
ल अब चुप्प लाग्नु ल, चुप्प लाग्नु है। के अरे धेरै खुसी लागेको छ हाम्रो सरलाई धन्यवाद उद्घोषणको लागि। सबैजना एकछिन चुप लाग्नु ल, सबैजना चुप्प लाग्नु ल। यस विद्यालयका प्रधान अध्यापकज्यू लगायत सम्पूर्ण शिक्षक शिक्षिका र विद्यार्थी नानीहरू, मैले आज खासमा 8, 9, 10 को विद्यार्थीहरूलाई चाहिँ भेटौँ भन्ने उसले आएको थिएँ, तर यहाँ सबैजना नै हुनुहुन्छ।
आज भोलि सरस्वती पूजाको तयारीको कारणले गर्दाखेरि यहाँहरू बिजी पनि हुनुहुन्छ होला, त्यसले गर्दा अलिक विद्यालयको उपस्थितिमा अलिकति देखियो होइन, आज त्यही होला पूजाको तयारीले गर्दा।
हजुर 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 हजुर।
सबैजनालाई नमस्ते। कति राम्रो नमस्ते भन्ने अनि ठिक छ, मैले भन्न खोजेको नमस्ते भन्ने र ताली बजाउने चाहिँ विद्यार्थीहरूबाट सिक्नुपर्छ कि हामीले। अल्छी नमानी ताली पनि बजाउनुहुन्छ, नमस्ते पनि राम्रो गर्नुहुन्छ। मैले छोटोमा मात्रै राख्न चाहेको कुरा के छ भने म यो नगरपालिकाभित्र बसिरहेको छु, अनि त्यसले गर्दाखेरि बाहिर यसो घुम्ने मेरो मैले अभियानहरू चलाइनँ भने चाहिँ मौकै मिल्दैन कि। अनि त्यसले गर्दाखेरि अब विद्यालयहरूमा म गएर विद्यालयहरूमा हेर्नका लागि पनि मैले चाहिँ प्रत्येक आइतबारलाई श्रम शिक्षा बार भनेर घोषणा गरेर टिफिनको समय होइन त 1 बजी, टिफिनको समयमा चाहिँ 1 बजीदेखि 1:30सम्म अथवा 10-15 मिनट कति हुन्छ विद्यालय, प्रत्येक विद्यालयमा पुग्ने मैले चाहिँ अस्तिको हप्तादेखि सुरु गरेको छु।
हजुर।
र त्यही अनुसार आज म यहाँ धरान 5 को चाहिँ नि हिमाली माविमा, माथिल्लो देउराली हिमाली माविमा आइपुगेको छु र यो अवसरमा सबैजनालाई देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। अब धेरै लामो ठुलो भाषण गरेर फेरि विद्यार्थीले बुझ्दैनन् होइन, त्यसले गर्दाखेरि मैले बुझ्ने कुराहरू गर्छु। तपाईँहरूले आफ्नो यो विद्यालय, यो स्कुलको कम्पाउन्डमा मिठाईको खोल, फ्रुटीको खोल, चाउचाउको खोल, के के हुन्छ प्लास्टिकको खोलहरू होइन, देखियो भने त्यो टिप्नुपर्छ ल। साह्रै सानो सानोहरूले त होइन, 8, 9, 10ले टिप्दाखेरि हुन्छ है। साह्रै सानो नानीहरूलाई चाहिँ अराउनु हुँदैन है। त्यो बाल श्रम शोषण नै भन्छ त्यो नम्बर 1मा होइन त्यो।
हाम्रो सबै
र आफ्नो स्कुलको बाहिर कम्पाउन्डमा अब ऊ पर तल माथिसम्म जानुपर्छ भन्ने छैन, तर कहिले कहिले विद्यालयले त्यो कार्यक्रम पनि गर्दाखेरि राम्रो। म टिचरहरूलाई त्यो सल्लाह दिन चाहन्छु, नत्र भने पनि आफ्नो कम्पाउन्ड वरिपरि र भित्र होइन तपाईँहरूले फोहोर मैलाहरू जम्न नदिनु होला। डस्टबिनहरू यहाँ मैले देखेको छैन, हामीले दिएको पनि छैनौँ होला, दिन्छौँ होइन।
छ, डस्टबिन छ हाम्रो चाहिँ।
डस्टबिनहरूमा राख्ने, डस्टबिन छैन भने पनि चामल हामी किनेर खान्छौँ होइन, चामलको बोराहरू हुन्छ होइन, अलिकति त्यो चामलको बोराहरूमा भेला गर्दा पनि हुन्छ। र फोहोर मैलाको गाडी आएको बेलामा निकालेर दिनुपर्छ। फोहोर मैलाको गाडी आउँछ कि आउँदैन यहाँ बाहिर?
हाम्रो नगरपालिकाको छैन, खानेपानीको आउँछ।
अच्छा अच्छा, हामी पठाउँछौँ, केही छैन।
नगरपालिकाको चाहिँ हाम्रो खोइ नगरपालिकाले अस्ति मैले वार्डमा पनि गरेको थिएँ सर, वडामा पर्ची लिनुभयो, सरसफाइको गाडी आउँदैन भन्नुभयो।
ठिक छ, म गर्छु त्यो, म गर्छु। यस्तो छ, यो चाहिँ अब हामीले ध्यान दिउँ ल, ध्यान दिउँ है। त्यो गर्ने है, त्यसलाई पनि श्रम नै भन्छु म चाहिँ होइन। श्रम भनेको चाहिँ काम गर्ने कुरा भनेर बुझ्नुपर्छ होइन। के हो श्रम भनेको भनेर नबुझ्न पनि सकिन्छ। काम गर्ने कुरा, काम भनेको लेख्नु पढ्नु मात्रै काम होइन, लेख्नु पढ्नु पनि काम हो। अहिले तपाईँहरूको मेन काम भनेको लेख्नु पढ्ने हो, त्यो बाहेकको अरू काम पनि हुन्छ होइन। आमा बाउलाई घरमा सघाउने होइन, घरको सरसफाइ गर्नेदेखि लिएर खेतीहरू पनि छ होला यहाँ, कतै विद्यार्थीहरू ठिकाबारीतिरबाट पनि आउनुहुन्छ होला कता कताबाट होइन। खेतबारी छ भने त्यहाँ पनि अलिअलि काम गर्नुपर्छ है, मरिमरि गर्नुपर्छ भन्ने छैन। आमा बाउ, कुनै आमा बाउले पनि बेसरी काम यो उमेरको नानीहरूले लगाउँदैन होइन, तर काम चाहिँ गर्नुपर्छ है। ल, काम सानो हुँदैन, सानो हुँदै हुँदैन होइन। काम सानो कुनै पनि हुँदैन, सबै महत्त्वपूर्ण हुन्छ है। जस्तै काम पनि गर्नलाई तयार हुनुपर्छ नेपालीहरू। हामी श्रमशील होइन, कर्मशील बन्नुपर्छ भन्ने हो। र मलाई जहाँसम्म लाग्छ यो इलाकामा यहाँले थुप्रै काम गर्नुहुन्छ भन्ने लाग्छ। त्यही चिजहरू छन्। मैले खास त्यस्तो ठुलो कुरो कोसेली लिएर केही पनि आएको छैन है। काम गर्नुपर्छ, आमा बाउलाई पनि सघाउनुपर्छ है। आफ्नो लुगाहरू आफै धोइन्छ नि होइन, कि धोइँदैन? साह्रै सानोले त धुन सक्नुहुन्न होइन, सानो सानोहरू पनि देखिरहेको छु मैले। अलिक ठुल्ठुलो 8, 9, 10 कोले आफैले धुनुपर्छ होइन, त्यो चिज हो। र बाल विकास पनि छ यहाँ है, बाल विकास पनि छ। धेरै दुःख गरिराख्नु भएको छ यहाँहरूले, मैले देखेको छु। अब शिक्षक शिक्षिकाहरूले थुप्रै दुःख गरिराख्नु भएको छ है।
म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अब हाम्रो देशमा अलिकति यस्तै यस्तै छ, अलिकति होइन, अलिकति पैसाको कमी भनौँ न छ। पैसाको कमी चाहिँ किन भएको भन्दाखेरि हामीले श्रम थोरै गर्छौँ र कमी भएको है, थोरै मात्रै श्रम गर्छौँ, त्यसले गर्दाखेरि पैसाको कमी छ हाम्रो देशमा। विदेशमा चाहिँ यतिको श्रमले हुँदैन क्या, यहाँ चाहिँ बिहान उठेर बेलुकासम्म घल्ली हिँड्यो भने पनि भरे भात खाएरै सुतिन्छ होइन, माया गरिहाल्छ।
मिठो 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 खाइन्छ, झन् मिठो खाइन्छ।
अझ गफ मात्रै गरेर हल्लिएर हिँड्नेले त झन् मिठो हाम्रो देशमा चाहिँ। त्यसले गर्दाखेरि अचम्म छ क्या, होइन? काम गर्ने त्यसरी घोटिने मान्छे त भरे भोकै सुतिरहेको हुन्छ। त्यसले गर्दा त्यसको अन्त्य गर्नुपर्छ है, त्यो हो। यहाँ 10 क्लासको पनि हुनुहुन्छ कोही? यसो हात उठाउनु त। अरे नौको, 8को, 8को, अरू चाहिँ सबै सानो है, 7, 5, 2, 3मा पनि होला नानीहरू हेर्दाखेरि खुसी लागेको छ। धेरै कुराहरू मैले भन्न चाहिनँ है। सरसफाइ गर्नु, आमा बाउलाई सघाउनु, दुईटा कुरा भने होइन मैले, दुईटा कुरा भने, आफ्नो लुगा आफै धुनु है। अरू श्रम गर्ने पनि हुनुहुन्छ तपाईँहरू यहाँ खेतबारीमा? यसो हात उठाउनु त, एक दुईजना मात्रै, लजाउनु हुँदैन। खेतबारीमा काम गर्ने के अरे गर्ने मान्छे लजाउनु हुँदैन है। खेतबारीमा पनि काम गर्नुपर्छ ल, त्यो कुरा हो। मजा आउँछ खेतबारीमा काम गर्न? उत्पादन भनेको चाहिँ खेतबारीमा हुन्छ क्या, कुरा बुझ्नुभयो नि? यहाँ चाहिँ हाम्रो यो यहाँ चाहिँ यहाँ पढेकोले चाहिँ हाम्रो सोच विचार होइन, आफ्नो अभिव्यक्ति भन्छ, बोली है, र एउटा सभ्य शिष्ट नैतिक नागरिक बन्ने एउटा हामी यहाँ लिन्छौँ है। तर विद्यालयमा धान उत्पादन हुँदैन, हुन्छ त? हुँदैन। टिफिन पनि बाहिरबाट किनेर ल्याउनुपर्छ होला अथवा घरबाट बोकेर आउनुपर्छ होला होइन। त्यसले गर्दाखेरि उत्पादनको लागि श्रम गर्नुपर्छ, खेती किसानी पनि गर्नुपर्छ। यो ठेङ्गाबारीतिर यतातिर मलाई अलिक मन पर्नुको कारण चाहिँ गाउँ छ, खेती छ, त्यसले गर्दा मनपर्छ क्या है, त्यो चिज छ। तपाईँहरू पढेर डक्टर बन्ने उद्देश्य राख्नेहरू पनि हुनुहुन्छ कोही छ? किन हात उ गरेको? उद्देश्य राख्नको लागि के छ र? लक्ष्य राख्नु त राख्नुपर्छ। छ कोही? छ है, दुई चारवटा हात मैले देखेँ होइन। टिचर बन्नु मन लाग्छ कसैलाई? कतिजनालाई लाग्छ? हात उठाउनु त। लजाउनुहुन्छ, केही छैन, के अरे अलिअलि लाज लाग्छ है, अलिअलि लाज लाग्छ, तर धेरै लजाउनु हुँदैन ल, धेरै लजाउनु हुँदैन। गीत गाउनु आउँछ कतिलाई? कतिलाई आउँछ हेर्नु त गीत गाउन? हो, दुईजनालाई आउँछ है, ठिक छ। किसान बन्ने उद्देश्य कसैको छ है? किसान पनि कृषि विज्ञ होइन। किसान भन्ने बित्तिकै हलो र तपाईँको कोदालो गर्ने, भारी बोक्ने मान्छेलाई मात्रै बुझ्नु हुँदैन।
किसान भनेको हलो जोत्नु मात्रै बुझ्छन्।
कृषि विज्ञ क्या, किसानको खेतीबालीको बारेमा साइन्टिस्ट भन्छ नि मान्छे होइन, त्यस्तोहरू पनि बन्नुपर्छ। तर हुन त पछि थाहा हुन्छ तपाईँहरूलाई, अहिले त थाहा हुँदैन होइन। भोलि सरस्वती पूजा हो नि होइन? सरस्वती पूजा मनपर्छ? लड्डु खानु पाइन्छ नि त होइन? पहिला मैले पनि त्यही सोचिरहेको थिएँ क्या, सरस्वती पूजा यस्तो त्यो बुनिया है, त्यो प्याकेट प्याकेट बनाएको खानु पाइन्छ भनेर, सुन्तला सुन्तला
सुन्तला त
म नि सोचिरहन्थेँ पहिला, म नि सोच्थेँ मैले पनि, खुसी लाग्छ क्या।
र म हाम्रो टिचर्सलाई पनि एडभाइस के दिन चाहन्छु भने प्र्याक्टिकल एजुकेसनहरू सिकाउनु होला, होइन? प्र्याक्टिकल एजुकेसन भन्ने बित्तिकै अब सोसाइटीमा, होइन, कसरी अनुशासित भएर बाँच्नेदेखि लिएर ठुलो मान्छेसँग कसरी बोल्नेदेखि लिएर यो कुराहरू हुन त सामुदायिक विद्यालयमा पढ्नेहरू, होइन, सरकारी स्कुलमा पढ्नेहरू प्रायः सोसलाइज भएकै हुन्छ। निजी स्कुलमा पढ्नेहरूमा चाहिँ अलिकति अलि थोरै बोल्ने टाइपको, अलि धेरै किताबको चाहिँ ज्ञान भएको खालकोहरू देखिन्छ मैले देख्दाखेरि। त्यो कुराहरू छ। यहाँहरूले सोसलाइजेसन गर्नुहोला है, त्यसो गर्नुहोला, त्यो भन्न चाहन्छु। खैनी खानुहुन्छ कि हुँदैन? अस्ति पनि भनेको थिएँ है माथि यहाँ, अस्तिको दिन त्यो भन्न चाहन्छु। के अरे फेसबुक कतिले चलाउँछ यहाँ? हात उठाउनु त। एकछिन ल, अहिले
हजुर, मेयर साहबको उसमा को को त उठेको छ भन त लु त।
सुन्नु है,
मेयर साहबको आइडीको
मेरो मलाई देख्नुहुन्छ फेसबुकमा? यस्तो छ है, यस्तो छ, टेक्स्ट बुक है, बुक चाहिँ दुईवटा बुकै हो, टेक्स्ट बुक एउटा फेसबुक, होइन? त्यो छ। फेसबुक मात्रै हेरेर हुँदैन, टेक्स्ट बुक पनि हेर्नुपर्छ। टेक्स्ट बुक मात्रै हेरेर हुँदैन, फेसबुक पनि हेर्नु हुन्छ। हुन्छ हजुर, एकछिन म हेर्छु। त्यो छ। म त्यो भन्न चाहन्छु। अरू त खासै मैले धेरै भन्न चाहिनँ, धेरै भन्न मैले चाहिनँ। तिनवटा कुरा जस्तो भने जस्तो लाग्छ मैले, हो। तिनवटा कुरा के के भने भन्नु त? कम्पाउन्डभित्र र कम्पाउन्ड बाहिर, होइन? सुन्नु है, टिफिनको बेलामा, होइन, टिफिनको बेलामा 5-10 मिनट कम्पाउन्डभित्र कम्पाउन्ड बाहिर। सो अब महिनौसम्म थुपारिराख्यो भने त धेरै हुन्छ, एक वर्ष होइन सम्म थुपार्दा त, तर सधैँभरि टिपिरह्यो भने र सधैँभरि एउटा कल्चर त्यो विकास गर्यो भने, कल्चर भनेको होइन त्यो एउटा सोच विचार भनौँ न, गऱ्यौँ भने फोहोर हुँदैन यहाँ। अनि आफ्नो घर अगाडि पनि होइन, सबैको हामी पक्कै पनि होइन यतैतिरबाट छौँ, सबैको घर अगाडि चाहिँ प्लास्टिकको बोतल होइन, सिसा कपडा जन्ने कुराहरू छ भने तिनीहरूलाई चाहिँ टिपेर एउटा बोरामा राख्नुहोस् है, अनि गाडी आएको बेला दिनुपर्छ। ल, नम्बर 1मा। 2मा के भने मैले? श्रम गर्नुपर्छ है। श्रम गर्नुपर्छ भन्ने बित्तिकै आमा बाउलाई सघाउनु, अलिअलि सघाउनु, अलिअलि सघाउनु है, धेरै नसघाउनु, अलिअलि सघाउनु, बानी बस्छ क्या त्यसले। अनि तेस्रोमा आफ्नो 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 लुगाहरू आफै धुने बानी बस्छ है, आफ्नो सेल्फ म्यानेज गर्ने बानी बस्नुपर्छ। यो तिनवटा मात्रै कुरा मैले राखेँ, धेरै अब मैले ठुलो कुरा गर्न चाहिनँ, ठुलो कुरा गर्न मैले चाहिनँ है। ल, यति भने केही प्रश्न छ यहाँको? केही प्रश्न छ 10 कक्षाबाट? छैन, छैन। फुटबल खेल्न आउँछ यहाँ? फुटबल पनि छैन हो है।
राम्रै खेल्छ, ग्राउन्ड छैन, मेन रोडपट्टि किन फुटबल
के गर्ने यो, त्यही त है, कस्तो छ है यो। अब यो अलिकति
यस्तो चौरी छ, एकछिन खेल्ने हो भने एकैछिनमा यहाँ त गाह्रो हुन्छ।
अलिकति हामी पनि सहयोग गर्छौँ केही कुराहरू। यसो चौरीहरू बनाउनुपर्छ, हामीले चौरी बनाउनुपर्छ। यहीँ अगाडि पनि यसो छैन होइन, हामीले यसो सौन्दर्यीकरण गऱ्यौँ भने है। पानी चाहिँ कति बेला यता दुःखै छ है पानीको,
पानी त्यस्तो दुःख छैन, कहिलेकाहीँ ठिकै छ।
कहिलेकाहीँ धारा छ नि यहाँ। म जाँदा हुन्छ। मलाई स्वागत गर्नुभयो, धन्यवाद त्यसको लागि। फुलले होइन, फुलले खदा पनि लगाइदिनु भयो, कस्तो खुसी लाग्यो मलाई। तपाईँहरूलाई खुसी लाग्यो? ल हुन्छ, ठिक छ, यति मैले भन्न चाहेँ र सबैजना हाम्रो सरहरूलाई धन्यवाद।
प्रमुख मेयर हर्क साम्पाङज्यूलाई हार्दिक धन्यवाद दिँदै म छोटो दुई शब्द राखिदिनु न र उहाँलाई धन्यवाद दिनु हुन म यस विद्यालयका प्रधानाध्यापक श्री एम कुमार खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, आजको यस कार्यक्रम र यस विद्यालयमा हामीसित समयमा आएर, सदा हामीले समयमा आएर उहाँलाई भन्नुपर्थ्यो भन्दा उहाँले चाहिँ सर आज तपाईँको स्कुल आउँछु भन्नुभयो। तर हाम्रो चाहिँ आज विशेष कारण सरस्वती पूजाको तयारी, 10को सेन्टअप आदि कारणले गर्दा विद्यार्थीहरू हामी आज त्यति धेरै जम्मा गर्न सकेनौँ। त्यसको लागि चाहिँ मेयर साहबसँग क्षमा माग्न चाहन्छु। मैले धेरै कुरा भनिनँ, मैले एक दुईवटा कुरा मात्रै राखेँ। अब मेयर साहब निर्वाचन भइकन त अब यो बाटो हिँडिराख्नु भएछ, भेट भइरहेछ, तर विद्यालयमा पहिलोपल्ट आउनुभएछ र उहाँलाई हिमाली माविको बारेमा धेरै कुरा थाहा पनि छ। गत साल हामीलाई दुईवटा दरबन्दी पनि दिनुभएछ र आशा गर्छौँ यसपालि पनि दरबन्दी मिलानमा फेरि पनि हामीलाई हेर्नुहुन्छ भन्ने कुरा। किनभने हामी अहिले हाम्रोमा अहिले 23-24वटा कक्षा सञ्चालन भइरहेछ। यहाँ 23-24वटा कक्षा सञ्चालन हुँदा हामीसित जम्मा 7वटा प्रावि, निमाविको 2टा, माविको 3-4टा अनुदानसहित गरेर भनौँ न 13वटा 14वटा दरबन्दी छ हामीसँग अहिले विद्यालयमा। 14वटा दरबन्दीमा हामीले 23वटा कक्षा सञ्चालन गरिरहेछौँ। अरू चाहिँ हामीले अब विद्यालय नै अब कसो जे त्यही गरेर अहिलेसम्म चन्दैको भरमा, सहयोगकै भरमा सञ्चालन गरिरहेछौँ। त्यसमा पनि अब दरबन्दी मिलानमा हेरिदिनुहुन्छ भन्ने मैले एउटा अनुरोध गरेँ। अर्को कुरा मैले अघि पनि भनेको छु, अब हामीसित कक्षा कोठादेखि लिएर फर्निचरदेखि लिएर धेरै कुराको समस्या छ, भवनको समस्या, त्यो पनि मेयर साहबले हेरिदिनुहुन्छ भन्ने कुरा मैले आशा लिएको छु। हामी हिमाली परिवारले आशा लिएको छौँ। अर्को कुरा मैले मेयर साहबकै अभियानसँग सम्बन्धित रहेर मैले नगरपालिकामा त मेयर साहबसँग पुग्यो कि पुगेन फाइल मलाई त्यो मैले भन्न सकिनँ। मैले सालैपछि म फाइल चाहिँ नगरपालिकामा, शिक्षामा, अरू अरू शाखाहरूमा लगिरहेको छु। मेयर साहबसम्म मैले पुग्न सकेको छैन होला मेरो फाइल। विशेष गरी धरान 5 भनेको अब हामी सबैलाई थाहा छ कस्तो ठाउँ छ, यहाँको बस्ती स्थिति, यहाँको हाम्रो बसाइ कस्तो छ, यहाँको समाज कस्तो छ, मेयर साहबलाई धेरै राम्रो थाहा छ। त्यस कारणले गर्दा यो समाजलाई परिवर्तन गर्नको लागि हामीले हाम्रा साना नानी बाबुहरूलाई, विद्यार्थीहरूलाई उनीहरूको व्यवहारमा परिवर्तन गर्नु जरुरी देखेको छु मैले चाहिँ। सबैभन्दा यी हाम्रा साना नानी बाबुहरूको व्यवहार परिवर्तन गर्न जरुरी रहेछ। त्यसको लागि हामीले विद्यालयमा हामीले विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्नु परेको छ र हामी गरी पनि रहेछौँ। शुक्रबार शुक्रबार र अन्य दिन हामी सरसफाइ कार्यक्रमदेखि लिएर अन्य समुदायमा पनि विद्यार्थीहरू लिएर जाने कार्यक्रम गरिरहेछौँ। तर हामी विद्यालयभित्र गर्ने चाहिँ त्यस्तो हाम्रो एउटा प्लेटफर्म हामीले चाहिँ एउटा पाइरहेको छैनौँ। भनेको मतलब एउटा हाम्रोमा चाहिँ अब स्टेज भनौँ न, स्टेज एउटा मैले गत सालदेखि भनिरहेको छु, वडामा भनौँ, वडामा पनि अब त्यही कुरा आउँछ, टोयलेट छैन, केही छैन, स्कुलमा किन चाहियो पैसा भन्ने कुराहरू आउँछ, अन्य ठाउँ गयो त्यस्तै आउँछ। अब हाम्रो आशाको केन्द्रबिन्दु नै मेयर साहब हुनुहुन्छ, किनभने उहाँको अभियान छ समाज परिवर्तन गर्ने, नानी बाबुलाई दुर्व्यसनबाट टाढा राख्ने, नानी बाबुहरूलाई नैतिकता र अनुशासनको पाठ सिकाउने, उनीहरूलाई श्रमको बारेमा सिकाउने, विद्यार्थीलाई आत्मनिर्भर गराउने, विद्यार्थीलाई के छन् आत्म व्यक्तिगत सुरक्षादेखि सामाजिक सुरक्षा, सामाजिक सरसफाइ जस्ता यस्ता विभिन्न कार्यक्रमहरूमा विद्यार्थीहरूलाई उनीहरूलाई स्वतः उनीहरू समावेश गराउनको लागि हामीले चाहिँ एउटा विद्यालयमा एउटा स्टेज चाहिँ तत्काल हामीले देखेको त्यो भने हामीले चाहिँ के गरेछौँ, हामी हरेक शुक्रबार चाहिँ कार्यक्रम गर्ने भन्ने हाम्रो उद्देश्य हो विद्यालयको। तर हामी स्टेज नभएको कारणले गर्दा, विविध कारणले गर्दाखेरि त्यो कार्यक्रमहरू सञ्चालन गर्न सकिरहेका छैनौँ। त्यो भयो भने चाहिँ हामीले विद्यार्थीलाई हरेक शुक्रबार हामी विद्यार्थीलाई नै सक्रिय बनाएर कहिले हाजिर जवाब भयो, कहिले निबन्ध भयो, उनीहरूलाई बोल्ने कला भयो, उनीहरूको भएको नाच्ने गाउने हरेक कला हुन्छ नि विद्यार्थी सबैसित पढ्न मात्रै, कोही पढ्नमा ट्यालेन्ट हुन्छन्, कोही गाउनमा ट्यालेन्ट हुन्छन्, कोही बोल्नमा ट्यालेन्ट हुन्छन्, कोही नाच्नमा ट्यालेन्ट हुन्छन्, कोही खेल्नमा, विभिन्न कला गर्न सकिरहेको छैनौँ। त्यो विद्यार्थीका प्रत्येक कलाहरूलाई हामीले प्रस्फुटन गरेर उनीहरूमा भित्र रहेका अन्तर हृदयमा रहेका उनीहरूका ती कलाहरूलाई प्रस्फुटन गर्न सक्यौँ भने यो समाज परिवर्तन गर्ने सम्भाग यही नानी बाबुहरू हुन्, परिवर्तन गर्न सक्छौँ। अब अहिले हामी शिक्षकले त चोकमा गएर एउटा कुरा भनौँ भने हामीलाई त टिचरलाई त के छ भने अब भ्यालु नै दिँदैन क्या कसैले पनि, ए मास्टरले बोल्दै गर्छ नि मुला मास्टरको त भनिदिन्छ। अब यो नानी बाबुलाई चाहिँ हामीले त्यो शिक्षा दिनुपर्ने छ क्या, तिमीहरू परिवर्तन हो, तिमीहरू आफ्नो व्यक्तिगत स्वास्थ्य मिले नुहाउने धुवाउने लुगा धुने होमवर्क गर्ने घरमा बिहान उठेर ओछ्यान मिलाउनेदेखि लिएर ती प्र्याक्टिकलहरू रूपमा पनि गर्नुपर्ने हुन्छन्। त्यो भयो भने हामी एउटा स्टेज चाहिँ भयो भने हामी त्यो विद्यार्थीलाई धेरै सिँगार्न सक्छौँ भन्ने एउटा स्टेज चाहिँ हामीलाई भयो भने। अब हुन त धेरै समस्याहरू छन्, मैले भने कक्षा कोठादेखि लिएर शिक्षकदेखि लिएर फर्निचरदेखि लिएर यहाँ झ्याल हेऱ्यो भने अब झ्याल सबै छैनन्, बिल्डिङमा झ्यालै छैनन्। अब वायरिङ यस्तो छ, अब यो जेन तेन चलिरहेको छ, अब एकताल तानिन्छ, यो सबै तानिन्छ, एकताल वर्षमा एकताल यत्तिकै वायरिङ गर्दा पनि 30-40 हजार सिद्धिन्छ। बल खेल्छ केटाकेटीले, कहिले के खेल्छ भत्किन्छ, यो धेरै अब यो हाम्रो मेयर साहब धन्यवाद। मेयर साहब त्यसैले मैले अनुरोध पनि गरेँ मेयर साहबलाई यसो हेर्दै जाउँ भनेर।
विद्यालय अनुगमन गरिराख्नु भएको छ।